सबैलाई स्वागत छ। साथीहरू, अहिले हामी कुम्भेश्वर मन्दिर आइपुगेका छौँ। साथीहरू, भोलि शनिबार जनी पूर्णिमाको दिन हो। आज कुम्भेश्वर मन्दिरमा मेला लाग्ने गर्छ। साथीहरू, अहिले हामी मन्दिरभित्र जाँदैछौँ। हामीले अगाडि देखेको छ नि साथीहरू, महादेवको मन्दिर हो। आज मेन जात्रा नै यो महादेवको हो, किनकि यो महादेवको मन्दिर आज यो मन्दिरबाट बाहिर देखिने तपाईँले साथीहरू एकदम राम्रो गर्दछ साथीहरू। आजको ठ्याक्कै राति 12 बजे मन्दिर, महादेवको मन्दिर यहाँबाट जात्रा गरेर यता कुण्डमा राख्ने गरिन्छ। पहिला पहिलादेखि परम्परागत रूपमा यही चल्दै जात्रा हुँदै आएको। आजको दिन छ नि साथीहरू, जति छिटो यो भक्तजनहरू आउनु भएको छ नि, परै जसो 9 बाजा हेर्नलाई आएका हुनुहुन्छ क्या साथीहरू। 9 बाजा बजाउँछ आज होइन, त्यही 9 बाजा सुन्नलाई, 9 बाजा हेर्नलाई नै परै जसो धेरै जसो भक्तजनहरू आएको हुन्छ क्या साथीहरू। अहिले छ नि साथीहरू, बेलुकाको भर्खर 9 बजेको छ क्या साथीहरू। देउता रथमा हाल्ने, त्यहाँ कुण्डमा हाल्ने त 12 बजे, ट्याक्क 12 बजे, अझ 9 घन्टा 10 11 12 बजे 3 घन्टा बाँकी छ क्या। 3 घन्टाको 3 घन्टासम्म परै जसो यो बाजा बजाउने, यो 9 बाजा नै हेर्ने हो क्या साथीहरू। एकदमै मजा आउँछ 9 बाजा पालै पालो सुरु बजाउँछ साथीहरू। साथीहरू, यो सबै भिड 9 बाजा हेर्ने भिड। अहिले 9 बाजा बजाउने सुरु हुँदैछ, बजाउँदैछन्। अब यो 9 बाजा यति भिड यति धेरै बजाउँछ कि सबैजना 9जना 9 बाजाहरू बजाउँछ क्या साथी, पालै पालो पालै पालो बजाइरहन्छ यहाँ 9 बाजा चाहिँ।
साथीहरू, अहिले 9 बजेको छ है। 9 बजेदेखि यस्तो हुलफुल, यस्तो भिडभाड छ भने साथीहरू, तपाईँ आफै विचार गर्नु न, देउता जब निकाल्दा रथमा हाल्ने जेलसम्म त कति भिड होला। 12 बजेतिर यस्तो भिड हुन्छ साथीहरू, पाइला टेक्ने बाटो हुँदैन, कछ्यारी कछ्यारी जानुपर्ने त्यस्तो भिड हुन्छ साथीहरू। साथीहरूलाई, सबै साथीहरूलाई मेरो thank you, धन्यवाद है। मेरो भिडियो पुरा हेरिदिनु भएकोमा। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नयाँ जोड्ने साथीले नबिर्सिकन सब्सक्राइब गरिदिनु होला। Thank you.